Recording in progress.
ल ल नमस्कार है सबैजनालाई र फेरि स्वागत छ तपाईहरुलाई म्याथको सेकेन्ड क्लासमा। हामी म्याथको स्ट्याटिक्स पढ्दैछौँ। ल सुरु गर्दा हुन्छ हैन कि के छ? बोलुम बोलुम, सुरु गर्दा हुन्छ?
हुन्छ।
ल हामीले 1 नम्बरको गर्यौं, अब पालो कति नम्बरको हो त? 2 नम्बरको हो है। ल अब क्वेसन नम्बर 2 मा हेरौँ। सजिलो सजिलो कुराहरू छ, बिस्तारै हामी बुझ्दै गर्दै जान्छौँ है। हामीले Q1 निकाल्न सिक्यौँ, अब हामी Q2 निकाल्न कोसिस गर्छौँ। ल ल हेर्नुहोस् त, देखिरहेछ होइन? देखिरहेछ होला, टेबल देखा छ?
देखिरहेको छ।
ल ल अब हेरौँ त के भनेको छ त यसमा, के दिएको छ त हेरौँ। यो टेबलमा के छ त? Daily expenditure amount of by students भनेको 0 देखि 50 को। अब हेरौँ न के हो, हेरौँ त यो एक्स भनेको के हो त? यो के भनेछ? यो एक्स को मान कहाँदेखि कहाँसम्म छ त? 0 पनि छ, 0 पनि छ है, अनि 0 भन्दा के छ त? ठुलो पनि छ र 50 भन्दा सानो छ त। यसको अर्थ के भयो? 0 टु कति भनौँ त? 0 टु कति भयो? 50।
49।
0 टु 50 भन्दाखेरि 50 परेन, तर हामी इन्टरभल 0 टु 50 को इन्टरभल के गर्छौँ त? लिन्छौँ। ल त्यसपछि हेरौँ त, यहाँ जुन दिएको छ नि आफ्नै आफ्नै क्लासको डाटाहरू दिएको छ भन्दाखेरि हेरौँ त यो 0 टु कति छ? 50 छ। यो 50 भन्दा माथि 100 भन्दा तल छ भने हामी के लेख्न सक्छौँ त? 50 to 100, 100 to 150, 150 to 200, 200 to 250, 250 to 300। अब हेरौँ यो डाटा दिएको छ, सबैको यो फ्रिक्वेन्सी पनि दिएको छ कि 0 देखि 50 सम्म रुपैयाँ खर्च गर्ने कतिजना छ? 10 जना छ। 50 देखि कति 100 सम्म खर्च गर्ने कतिजना छ? 15 जना छ हो। त्यस्तै हेरौँ त 100 देखि 150 खर्च गर्ने 35 जना छ। यो स्टुडेन्ट्सहरूको दिएको छ। अब हेरौँ के भनेको छ त। ल भनौँ त के भनेछ? What does F stand for in the formula Q3 equal to यति। हेरौँ त यो थर्ड क्वार्टाइलमा यो एफले के जनाउँछ त?
Frequency of lower class interval.
Lower class इन्टरभलको frequency हो। एफ भनेको के हो? Frequency of the class interval. जुन क्लास इन्टरभलमा परेको छ त्यसकै फ्रिक्वेन्सी। अब त्यसपछि हेरौँ त which series does the given data represent? Which series? Series भनेपछि कुन हो त यो? कन्टिन्युअस हो कि डिस्कन्टिन्युअस हो, कुन हो?
Continuous series.
Mute गरौँ है कसको। त्यसपछि हेरौँ त अर्को के छ त? Construct cumulative frequency CF table. यसको सिएफ टेबल बनाउन सकिन्छ कि सकिँदैन? दिएकै छ हामीले यसमा सिएफ, यो एफ छँदैछ, हामीले सिएफ को एउटा थप्नुपर्छ। त्यसपछि थर्ड क्वार्टाइल निकालौँ रे, अनि त्यसपछि थर्ड क्वार्टाइलको बिलो जे जति छ नि हो त्यसको के निकालौँ रे? एभरेज निकालौँ रे। ल ठिकै छ, यसलाई गरौँ न त है। ल गरौँ। ल के छ? 2 को सोल्युसन। तपाईहरु पनि लेख्नुहोस् है, लेख्दै जानुहोस्। 2 को के त? सोल्युसन। त्यसपछि हेरौँ त हेयर, अब कति ए नम्बरमा हेरौँ। What does F stand for? के हुन्छ? एफ स्ट्यान्ड्स फर के त? फ्रिक्वेन्सी कसको त? अफ the class interval अथवा अफ the के त? Third quartile class.
फ्रिक्वेन्सी अफ the यो Q3 को हो भने कसको फ्रिक्वेन्सी हुनु पर्यो त? थर्ड क्वार्टाइल क्लासको फ्रिक्वेन्सी हो यो। यसरी लेख्न सकिन्छ है। फ्रिक्वेन्सी अफ the के त? Of the third quartile class. ल त्यसपछि हेरौँ त हामीलाई के भनेछ बी नम्बरमा। बी नम्बरमा भनेछ which series does the given data represent. त के त? The given data represents, the given data represents है, कुन सिरिज हो भन्नुस् ल? Continuous series. ल त्यसपछि हेरौँ त अरू हामीलाई के बनाउनु भनेको छ? कन्स्ट्रक्ट कमुलेटिभ फ्रिक्वेन्सी टेबल। त अब हामीले के गर्नु पर्यो त? के बनाउनु पर्यो सी नम्बरमा? कन्स्ट्रक्टिङ के त? कमुलेटिभ फ्रिक्वेन्सी के त? टेबल। ल अब हेरौँ त यो कम्युलेटिभ फ्रिक्वेन्सी टेबल यता आँट्दैन है, त्यसैले मैले अर्को पेजमा करेक्ट गरेँ। अनि तपाईँहरू भन्नु होला कति कति छ त। ल हेरौँ त, यसलाई मैले एक्सपेन्डिचर, यसलाई म एक्स मानिदिएँ। त्यसपछि के छ त? नम्बर अफ स्टुडेन्ट हो। त्यसपछि के छ त? नम्बर अफ के त? स्टुडेन्ट्स। यसलाई मैले एफ मानिदिएँ। अर्को मैले के बनाउनु पर्छ? सिएफ बनाउनु पर्छ। ल भन्नुहोस् त अब तपाईँहरू, ल बोलौँ त। ल एक्सपेन्डिचर कति छ? 0 टु कति? 50, 50 टु 100, 100 टु 150, 150 टु 200, 200 टु 250, 250 टु कतिसम्म छ?
त्यति हो, 300सम्म चाहिँ छ।
300सम्म छ। ल यो टेबलहरू बनाउँदाखेरि अलि तपाईँहरूले मजाले बनाउनु है, पेन्सिलहरू युज गर्नुहोस्। ल भनेपछि हेरौँ त, ल भन्नुहोस् त तपाईँहरू फ्रिक्वेन्सीहरू कति कति छ त? ल भन्नुहोस् त फ्रिक्वेन्सी कति कति छ त? 0 टु 50 को
10, 10,
10, त्यसपछि
15,
15,
35,
35,
20,
20,
18
भन्दै जाउँ न,
अनि 14।
14। ल अब हेरौँ, त्यसपछि हेरौँ त हामी अब सिएफ पनि निकाल्न सक्छौँ। र यहाँ सुनौँ है, यसमा यो डाइरेक्ट यो 0 to 50, 50 to 100, 100 to यो किन लेखेको, यो जस्ताको त्यस्तै किन लेखेको भन्ने कुरा तपाईँहरू बुझ्नुभयो होला। जुन यो भनेको छ नि, यहाँ हेरौँ, जुन यो भनेको छ नि यसले के भन्न खोजेको हो त? यो जुन भ्याल्यु छ यो 35 कहाँदेखि कहाँसम्मको हो त? 100 देखि लिएर 150 भन्दा कमसम्मको हो। सबैमा आफ्नै आफ्नै दिएको छ, यहाँ कन्टिन्युस नै छ, यो केही गर्नै पर्दैन, त्यही भएर हो है। ल अब हेरौँ त सिएफ कति? 10 को 10 भयो, 10 15 कति? 25, 25 भनौँ त यो 35 कति भयो? 60 हो, 60, 80, 80 कति भयो?
98। 98, 98, 112,
98, 112। अब हेरौँ त हाम्रो यन कति आयो त? एन हाम्रो कति आयो?
112।
हेरौँ त यनको मान हाम्रो कति भयो त? एन भनेको 112 आयो। अब हामीलाई यो जुन सिएफ टेबल बनाउन भनेको छ हामीले बनायौँ। त्यसपछि अझै के गर्नु भनेको छ त? थर्ड क्वार्टाइल निकाल्नु भनेको छ हो। त थर्ड क्वार्टाइल निकाल्नको लागि हामी अब डी नम्बरमा जाउँ। डी नम्बरमा के त? थर्ड क्वार्टाइल निकाल्नको लागि थर्ड क्वार्टाइल क्लास चाहिन्छ हो। त हामी यहाँ पहिला के गर्छौँ त? थर्ड क्वार्टाइल क्लास के हुन्छ फर्मुला भन्नुहोस् त? थर्ड क्वार्टाइल क्लासको के हुन्छ भन्नुहोस्?
3n by 4।
3n by 4 के त टिएच आइटम हो, होइन र? भनेपछि हेरौँ त कति भयो त यो 3 एन भनेको 112 बाई 4 के त टिएच आइटम। भनेपछि यो कति आयो? ल यसको क्यालकुलेसन भनौँ त, फाइनल क्यालकुलेसन
84।
के भयो? 84 के त टिएच आइटम। अब हेरौँ त, अब कहाँ हेर्नु पर्यो त हामीले? अब कहाँ हेर्नु पर्यो? सिएफमा हेर्नु पर्यो। हेरौँ त 84 कतै छ त सिएफमा? छैन। 84 छैन भने 84 भन्दा के गर्नु पर्यो? ग्रेटरवाला भ्याल्यु लिनु पर्यो। त इन सिएफ के त the value just greater than कति? 84th item is कति हो भन्नुहोस्? कुनमा पर्यो त? 98 and its corresponding class interval, corresponding class interval is कति छ त? हेरौँ त, यो 98 मा पर्यो भने यसको करस्पोन्डिङ क्लास इन्टरभल कति छ त? 200 टु 250 is के त? 200 टु के त? 250। अब हेरौँ त, यति भयो भने अब हामी त सबै कुरा लेख्न सक्छौँ। सो ल एकजना भन्नुहोस् त, सो के के हुन्छ यहाँ, के के लेख्न सकिन्छ? ल अविनाश बोल्ने, ल
हजुर सर।
अविनाश, ल भन त कान्छा, यहाँ यल कति हुन्छ?
दुई।
200 हो। आई कति हुन्छ?
ल।
आई कति हुन्छ? आई
50को डिफरेन्स छ।
त 50 भयो। त्यसपछि अझै के चाहिन्छ? एफ कति हुन्छ ल भन त, एफ कति हुन्छ? यो एफ हो, एफ कति हुन्छ? 18। अर्को के चाहिन्छ? सिएफ कति हुन्छ? सिएफ कति हुन्छ ल भन्ने ल अविनाश, सिएफ कति हुन्छ?
दुध किन्दैन? के
के हो यो?
ए?
अविनाश
पाकिँदैन हो लेख्ने अरे बस।
तेरो माइक अफ गर्नु बिर्सिहालेछ।
ल ल भनौँ त, अब हेरौँ त, सिएफ भनेको कुन त? जुन क्लास इन्टरभलमा परेछ त्यसको माथिल्लो यो के त? सिएफ भयो। कति छ त सिएफ? 80। अर्को के त? 3n/4 कति आएको छ? 3n/4 कति आएको छ त भनौँ, कति छ? 3n/4 को भ्यालु कति छ? 84 हो। के छ बोलौँ त? हो। अब हामी के गर्न सक्छौँ त? नाउ के त? Third quartile.
sir, Sir,
हजुर हजुर,
हामीले के यो माथिको ल्याङ्ग्वेज लेख्नै पर्छ र हामीले डाइरेक्ट एल इक्वल्स टु 200 अनि होइन त्यो class equals to 200 to 250 अनि डाइरेक्ट त्यसरी एल इक्वल्स टु 200 त्यसरी लेख्न मिल्छ? यस ल्याङ्ग्वेज लेख्नै पर्छ र?
लेख्यो भने राम्रो, लेख्यो भने राम्रो हुन्छ, त्यसैले त लेख। के छ र सिएफमा कहाँ त? अब यो क्लास यहाँ सुनौँ न, यो क्वार्टाइल क्लास आइसकेपछि के गर्यो त? हामी सिएफमा हेऱ्यो, बराबर छ भने बराबर वाला लेखिदिने, बराबर छैन भने के त? जस्ट ग्रेटर द्यान यति is यति and its corresponding class interval is यति। अब हेरौँ त थर्ड क्वार्टाइल भनेको के त? ल Q3 को फर्मुला के भइहाल्छ? यल प्लस के त? 3n/4 minus CF by के त? F into I. ल राखौँ त भ्यालु, यल भनेको कति छ? 200 प्लस के त? 3n/4, 84 minus 80 by F कति छ? 18 इन्टु के त? इन्टु कति छ? आई भनेको कति छ? 50 छ। ल गरौँ, 200 प्लस के भयो? 4 इन्टु कति? 80 बाई 18 गरौँ। ल 200 प्लस के त?
11.11।
भनेपछि यो के भयो? 200 प्लस 11.11 हो। भनेपछि के त? 211 पोइन्ट के त? 11 आयो होइन र? Q3 आएन त। देयरफोर के भयो त? Q3 भनेको कति? 211.11। यो भनेको के हो भनौँ त एकजना? यो क्वार्टाइल 211.11 आयो नि, यसको अर्थ के हो?
यो भनेको चाहिँ त्यो 211.11ले चाहिँ माथि 75% छुट्याएको छ अनि तल चाहिँ 25%।
थर्ड क्वार्टाइलले माथि 75% छुट्याउँछ। थर्ड क्वार्टाइल भनेको लोवर कति त? यसको लोवर कति? 75%, अप्पर 25%। ए थर्ड क्वार्टाइल भनेको त तेस्रोमा गएन, त तेस्रोमा गएन भने यता बढी भएन, लोवरतिर बढी भयो, अप्परतिर के भयो? कम भयो। क्लियर भयो? हेरौँ त कति आएको छ? 211.11 जुन आयो नि, हो त 211.11 कुनमा पर्यो त? भनौँ कुनमा पर्यो? 211.11 यसमा पर्यो कि परेन त? 211 यसको त बिचमा पर्यो त हो। यसले के गरिदिन्छ? यसको माथिको कति भइहाल्छ? 75% र तलको कति भइहाल्छ त?
75% हुन्छ अनि तलको चाहिँ 25%।
25% भइहाल्छ। भनेपछि यसले डाटालाई दुई भागमा बाँडिदियो, माथिल्लो कति 75मा गरिदिन्छ अनि तल्लो कतिमा गरिदिन्छ? 25मा गरिदिन्छ। क्लियर भयो? के छ? कसैलाई केही सोध्नु पर्ने छ?
छैन सर।
ल त्यसपछि हेरौँ त अरू के छ त? Find the average value of the student below the third quartile class. अब हेरौँ त below the third quartile, third quartile class कुनमा पर्यो त? 200 250मा पर्यो। त कसको एभरेज निकाल्नु भनेको छ त? कसको एभरेज निकाल्नु भनेको छ त? भनौँ के भयो? 200 टु 250 बिलो भनेको कता हो? बिलो भनेको यो यसको माथितिर कि तलतिर हो?
माथितिरको।
हो यो यताको है, यो माथितिरको। यो सबैको के निकाल्ने रे? के निकाल्नु भनेछ? एभरेज निकाल्न भनेछ हो। Find the average value of student below the third quartile class. त हेरौँ त यसको लागि हामी के लेख्न सक्छौँ त? नम्बर अफ स्टुडेन्ट हो, कति नम्बर हो? ई होला यो के त? नम्बर अफ के त? स्टुडेन्ट्स या सम अफ स्टुडेन्ट्स जे लेख्दा पनि हुन्छ है, जे लेख्दा पनि हुन्छ। हेरौँ त नम्बर अफ स्टुडेन्ट्स के त? Below the third quartile class yeah equal to कति भइहाल्छ त? भनौँ त, जोडौँ त सबलाई कति हो? 10 सुरुमा थियो, त्यसपछि कति हो? 10 15 35 20 है। के त? 10 15 35 20 भनेपछि कति आयो?
80।
80 हो। र हेरौँ त नम्बर अफ आइटम्स कति छ त? यन कति छ त भनौँ? यो कतिवटा? 1 2 3 4 वटा हो। त देयरफोर एभरेज के भइहाल्छ? एभरेज भनेको के भइहाल्छ? समलाई कसले भाग गर्ने त? नम्बरले भाग गर्ने होइन? भनेपछि यो कति हो त? 80/4 भनेपछि कति भइहाल्छ? 20 भइहाल्छ। ल के छ यतापट्टिको सार्नु पर्ने हो? ल गरौँ, छिटो गरौँ। ल के छ त अब?
यतापट्टिको के छ यो? ल यसको गरिहाल्नुहोस्, यो के छ यो निकाल्न सकिन्छ है। भइसक्यो हो, अर्कोमा जाँदा हुन्छ।
हुन्छ सर, भइहाल्यो।
ल के छ अरू बोल्दैन त अरू अरू। ल हेरौँ त, ल हेर्नुहोस् है यो क्वेसन हेर्नुहोस् त, 3 नम्बरमा के भनेको छ त? The marks of some students in a school are recorded in the table. हेरौँ है, यो केही विद्यार्थीको मार्कहरू दिएको छ, यो मोर देन 10 भनेपछि के त 10 भन्दा बढी, more than 10, more than 20, more than 30, more than 40 र मोर देन कति छ 50 छ। भनेपछि हेरौँ, मोर देन 10 भनेपछि यो 10 भन्दा माथि जति छ नि यो पुरै भ्यालु छ हो। 20 भनेपछि 20 भन्दा माथि जति छ यो पुरै भ्यालु छ। त यो जुन टेबलहरू छ यो टेबलहरूलाई मिलाएर त लेख्न त हामीले पहिले सिकिसकेका छौँ नि त, कि के छ कहानी? हेलो हेलो बोलौँ के छ? कोही बोल्दैन त।
हजुर सर।
के छ यो टेबलहरू मिलाउन त हामीले मिनहरूमै सिकेको होइन? ल अब त्यसपछि हेरौँ के भनेछ, which series does the given data represented.
सिकेको।
ल भनौँ त कुन सिरिज लेख्ने यसलाई? ल हेरौँ है, यो मोर के छ, मोर देन छ भने के भयो? मोर देन 10, मोर देन के त 20, मोर देन 30, यो के छ? हाम्रो यो कम्युलेटिभ फ्रिक्वेन्सी हेरौँ न, यो मोर देन 10 भनेपछि 10 भन्दा माथि जति छ त्यतिको यो सम हो कि होइन? हो, बोल्नुहोस् हौ। ल लेखौँ के त, which series does the given data represented. Represent मात्रै हुन्छ, यो रिप्रेजेन्टेड लेखा छ। ल यहाँ लागि लेखौँ द के त the given data के त रिप्रेजेन्ट्स के हो? मोर देन कम्युलेटिभ फ्रिक्वेन्सी हो। के त मोर देन के छ त यो मोर देन के त कम्युलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन सिरिज। ल यहाँ सुन्नु है, यसलाई यो कन्टिन्युस डिस्कन्टिन्युस लेख्नु भन्दा पनि यो डिस्कन्टिन्युस कुन केसमा लेख्ने थाहा छ कि छैन?
थाहा छ सर।
हो, त्यो ग्यापिङ वाला है। त्यो ग्यापिङ भनेपछि 2 टु 5 छ, 6 नभएर या 7 नभएर 8 टु यसरी ग्यापिङ छ भने त्यतिखेर मात्रै डिस्कन्टिन्युस लेख्ने। तपाईँहरू यसलाई कन्टिन्युस लेख्दा पनि गल्ती हुँदैन, तर यो कन्टिन्युसमा पनि यो more than cumulative frequency distribution series हो। कन्टिन्युसमा पनि एउटा मोर द्यान हुन्छ, एउटा लेस द्यान हुन्छ है। यो के हो त? मोर द्यान वाला हो। भनेपछि अरू के भनेछ? बी नम्बरमा के भनेछ? Construct the frequency table. त यहाँ के लेख्ने त? कन्स्ट्रक्टिङ the frequency के त टेबल। अब यो पुरै लेख्दा झन् राम्रो हुन्छ। ल भनौँ त, मार्क्स यक्स मानिदिए, नम्बर अफ स्टुडेन्ट के त यफ भयो, अर्को के छ त भन्नुहोस् अर्को के आउँछ यसमा? सिएफ चाहिन्छ। ल भनौँ त मार्क्स कति कति हुन्छ त यसको?
10 to 20, 20 to 30, 30 to 40, 40 to 50 अनि 50 to 60.
हो, More than हेरौँ 10 मोर भनेछ भने के त मोर देन 10 भयो है। त मोर देन 10 भनेको 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, कतिसम्म छ? मोर 50 छ, 50 to 60। ल फ्रिक्वेन्सी निकाल्नुहोस् त कति कति आउँछ यसको। कुनै कुरा कसैले बुझेन भने सोध्ने। ल हेरौँ त, यहाँ हेरौँ त फ्रिक्वेन्सी कति हुन्छ त यसको भन्नुहोस् त।
8, 7, 15, 12, 8.
अब हेरौँ त मोर देन 10 हेरौँ है, यो मोर देन 10 भनेको के त 10 देखि 60 सम्मको, मोर देन 10 भनेको 10 देखि 60 सम्मको भ्यालु 50 हो। तर हामीलाई के चाहियो? 10 to 20 चाहियो। त 10 to 20 निकाल्नको लागि 10 to 60 बाट 20 to 60 घटाइदिने, घटाउँदै जाने। योबाट यो घट्यो त कति भयो? 8 हो।
8.
8 7 15 कति?
12.
कसरी? 12 8। ल अनि सिएफ भनेको त यही भइहाल्छ है। खासमा यो जुन दिएको छ नि यो सिएफ हो, तर यो मोर देन सिएफ हो के। यो सिएफ हो तर कस्तो सिएफ हो त? मोर देन सिएफ हो। भनेपछि ल अब यो कति भयो त? 8 8 7 कति भइहाल्छ? 15। कति भयो त यो? 30 30 12 कति? 42
2.
50 हो। यो समै हो कि यो 50 आउनु पर्छ यसमा। ल अब हेरौँ त यनको मान कति आयो त?
50.
ल यनको मान कति आयो? यन भनेको 50 आउँछ। ल अब त्यसपछि हेरौँ त के भनेको छ? फाइन्ड the first quartile हो। फर्स्ट क्वार्टाइल भनेपछि के त? सी नम्बर। फर्स्ट क्वार्टाइल निकाल्नको लागि सकिन्छ अब?
हजुर सकिन्छ।
फर्स्ट क्वार्टाइल निकाल्न सकिन्छ, नसक्ने कोही छ र यहाँ? के छ करिश्मा? के छ करिश्मा? फर्स्ट क्वार्टाइल निकाल्न सकिन्छ? बोल्दैन त, कहाँ हरायो यो? ल ल भनौँ त फर्स्ट क्वार्टाइल निकाल्नको लागि यहाँ के निकाल्नु पर्छ त? First quartile class n by 4 TH item कति? 50 बाई 4 टिएच आइटम कति आयो भन्नुहोस् त? कति आयो?
12.5.
टिएच आइटम। ल अब हेरौँ त यति आयो भने अब हामी कहाँ हेर्छौँ त? सिएफमा हेर्छौँ त 12.5 छैन त, तब के गर्ने? इन कहाँ त? सिएफ the value just यो छैन भने योभन्दा ठुलो ग्रेटर देन कति? 12.5 टिएच आइटम is कति छ त भनौँ? 15 हो, 15 and its corresponding class is कति त? क्लास इन्टरभल लेखौँ है, करस्पोन्डिङ क्लास इन्टरभल is कति छ त भनौँ त? कति छ यसको करस्पोन्डिङ? 20 to 30 हो, 20 to 30। सो ल एकजनालाई म सोध्छु है, कसलाई सोधौँ कसलाई सोधौँ भनेपछि ल निमिषा बोलौँ त। निमिषा निमिषा, ल निमिषा बोलेन है। ल इरा बोलौँ त, इरा। इरा, ल इराले पनि बोलेन है। भनेपछि यता त सबलाई आउने नै छ। ल अङ्किता बोलौँ त, अङ्किता।
हजुर सर।
ल यति हामीले गर्दाखेरि हाम्रो क्लास इन्टरभल कतिमा पर्यो त?
क्लास।
क्लास इन्टरभल कति पर्यो त? 20 टु 30 होइन?
हो।
त हेरौँ त, हामीलाई त फर्स्ट क्वार्टाइल निकाल्नु भनेको छ। त फर्स्ट क्वार्टाइलको फर्मुला के हो त? के हो फर्स्ट क्वार्टाइलको फर्मुला के हो?
L plus N by 4 minus CF divided by F into I.
हो, ठिक छ है, राम्रो छ, धेरै राम्रो। ल अब त्यो फर्मुला लाउनको लागि त्यो सबैको भ्यालु हामीले खोज्नु पर्यो कि परेन?
पर्छ।
ल भनौँ त, यलको भ्यालु कति हुन्छ?
20।
20। आईको कति हुन्छ?
10।
10। यफ कति हुन्छ भनौँ?
F।
F कति हुन्छ?
7।
किन 7 हुन्छ भनौँ? किन 7 हुन्छ त?
फ्रिक्वेन्सी भएर।
त किन 7 लियो त? किनकि हामीलाई फ्रिक्वेन्सी कुन लिनुपर्छ त? जुन क्लास इन्टरभलमा परेछ, जुन यो 20 टु 30 मा परेछ भने यसकै फ्रिक्वेन्सी लिनुपर्छ। त यफ कति भयो? 7। सिएफ कति भयो लु भन्नुहोस् त?
8।
सिएफ 8। जुनमा परेको छ नि, जुनमा परेको छ त्यसको माथिल्लो 8। अरू के चाहियो? एन बाई 4 कति आएको छ?
12.5।
12.5। अब हेरौँ त, सबै कुरा लेखिसकेपछि अब हामी फर्मुला लाउन सक्दैनौँ। There four के त? There four के त?
The first quartile.
हो, the first quartile. First quartile भनेको के हो त? Q1। लाउनुस् formula, L plus N by 4 minus CF by F into I. ल भ्यालु भन्नुहोस् त कति कति हो? ल एल को भ्यालु कति थियो त? 20 प्लस एन बाई 4 भनेको कति? 12.5 minus 8 by 7 into 10 भनेपछि कति भयो? 20। यो घटाउँ त, 4.5 यहाँ 10 हुन्छ है, बाई 7 इन्टु 10 भनेपछि 20 प्लस यो कति भयो? 45 बाई 7। ल गरौँ त, यो 20 प्लस यो कति आयो गर्नुहोस्।
6.42।
6.42 है। जोडौँ त कति भयो?
26.42।
26.42। त there four के भयो त? Q1 को भ्यालु कति आयो? 26.42। अरू के भनेको छ त यसमा? Which side has more frequencies, above or below the median होइन है, यहाँ मेडियन भाषा, above or below the first quartile class हुन्छ यहाँ, फर्स्ट क्वार्टाइल क्लास। ल भनौँ त, which side has more frequency, below or above? हेरौँ त।
Above, sir.
Above भनेपछि हेरौँ, बिलो भनेपछि कता? यतातिर भयो है बिलो, एभोभ भनेको यतातिर भयो। हेरौँ त, which side has more frequency?
Above.
Above त लेखिदिनुहोस् डी नम्बरमा।
Above.
एक मार्कको हुन्छ कि ल्याङ्ग्वेज मिलाएर लेखिदिने, त्यति हामीले यो एक मार्कको लागि क्यालकुलेसन देखाउनु पर्दैन।
के त एभभ, के त ह्याज मोर फ्रिक्वेन्सी, फ्रिक्वेन्सिज हुन्छ है यो धेरै।
सर, क्वेसनमा त मिडियन भनेको छ नि त।
त्यो गल्ती छ, त्यसलाई सच्याउनुहोस् न। के भयो यहाँ? यसो हो के, यहाँ फर्स्ट क्वार्टाइल क्लास भन्नुपर्छ के, यो क्वार्टाइल हो, यहाँ मेडियनको कुरा कहाँबाट आउँछ? Which side has more frequency, above or below the first quartile class? First quartile class जुन हामीले निकाल्यौँ नि, त्यसको माथिपट्टि धेरै छ कि तलपट्टि धेरै छ भन्ने कुरा सोधेको छ के। त माथि कता हुन्छ? माथि भनेको यता हुन्छ है, कहाँ पर्यो त? हाम्रो यहीँ परेको छ त माथि भनेको यतातिर भयो के। अनि तल्लो भनेको बिलो भनेपछि के त? 20 टु 30 को बिलो भनेपछि यसलाई हेरेर हामीले एभभ र बिलो छुट्याउनु पर्छ है, यसलाई क्लास इन्टरभललाई हेरेर। ल सार्नुहोस्, यो छिटो सार्नुहोस्। ल ल आज यो यसकोमा लेखिसक्या हो। हेलो,
हो सर।
ल एउटा अझै गरौँ न। अब केही छैन, त्यो त बुझेपछि अब गर्न सकिन्छ। यताको लेख्नु पर्ने हो। के छ, धेरैजना आउँदैन त क्लासमा, पढ्न मनै लाग्दैन कि क्या हो?
ट्युसडेदेखि आउलान्।
के छ सन्डे मन्डे, मन्डे के छ?
भयो सर।
भोलि नाग पञ्चमी छ क्या, नाग पञ्चमी।
सबै पञ्चमी निस्किन्छ पछि पछि। ल यो म बुझाइदिउँ कि गरिदिउँ भन्नुहोस् त तपाईँहरू, बुझाउनु पनि पर्दैन होला।
सेम छ सायद।
त्यो अघिको थर्ड क्वार्टाइल थियो, सरी अघिको फर्स्ट क्वार्टाइल थियो, यो थर्ड क्वार्टाइल हो।
I think.
अघिको मोरवाला थियो, अहिले बिलोवाला छ।
भइहाल्छ सर।
गर्न सकिन्छ यो?
सकिन्छ।
त्यही हो। केही के छ अरू अरू बोलौँ त, के छ यहाँ? अङ्किताहरूले गर्न सक्छ यो?
भइहाल्छ सर।
सजिलै छ होइन? के बनाउनु यो below 20, below 30, below 40, below 60 frequency मिलाउने हो, त्यसपछि सिएफ बनाउने हो, थर्ड क्वार्टाइल निकाल्ने हो, हेर्ने हो।
सबै सेमै भन्छ सर, भइहाल्छ।
ल यो गर्नु होला तपाईँहरू। ल यो त्यसपछि के छ त अर्को? ल यो हेर्नुहोस्, यो पनि नहुने होइन, यसलाई कन्टिन्युस बनाउनु पर्छ है। ल हेरौँ त यो एउटा, म यो फर्स्ट यहाँ सुनौँ है, यो म फर्स्ट क्वार्टाइलवाला छ, यो डिस्कन्टिन्युस सिरिज हो है, यो फर्स्ट क्वार्टाइलवाला छ। र अर्को हेरौँ त, अर्को थर्ड क्वार्टाइलवाला छ, सेम छ हेर्नुहोस् त यो छ, तर यो कुन क्वार्टाइलवाला हो? यसमा थर्ड निकाल्न भनेको छ र क्वेसन सोधेको जे छ दुवैतिर के छ त सेम छ यसको कहानीहरू। कुन गरिदिउँ यो दुईटामा? 5को गरिदिउँ कि 6को गरिदिउँ?
छकै गरिदिनु।
ल उस्तै हो है, यो थर्ड क्वार्टाइल हो, यसमा थर्ड क्वार्टाइल निकाल्न भनेको छ, यसमा के भनेको छ त फर्स्ट क्वार्टाइल निकाल्न भनेको छ, कुरा त्यति मात्रै हो। ल भनौँ त, अब जाउँ त हामी लेखौँ त यहाँ के छ। ल एउटा यो गरिहालौँ। ल हेर्नुहोस् त के भनेको छ त, the ages of 18 students in a recorded below हो।
अब हेरौँ, यो जे छ दिएको छ, हेरौँ त यसमा जुन फ्रिक्वेन्सी छ यो 4 to 6 कै हो, यो 7 to 9 कै हो, 10 to 12 direct direct दिएको छ। यो बिचमा ग्यापिङ छ कि छैन? बोलौँ बोलौँ।
छ।
जस्तै 4 to 6 छ भने उता के हुनु पर्थ्यो त?
6 to 8 हुनु पर्छ।
अब केही 6 to केही हुनु पर्थ्यो। यो त कन्टिन्युस छैन, यो डिसकन्टिन्युस छ। त यहाँ क्वेसनमा हेरौँ त के भनेको छ, एक नम्बरमा के भनेको छ? How can you find the correction factor for the above discontinuous data? यो जुन माथि डाटा दिएको छ यो डिसकन्टिन्युस डाटा हो, त हामीले यसको करेक्सन फ्याक्टर कसरी निकाल्न सक्छौँ त? भनौँ भनौँ, कसरी निकाल्न सक्छौँ करेक्सन फ्याक्टर? फर्मुला पढाएको छ कि छैन? भनौँ।
पढाएको छ तर बिर्स्यो।
हो, पढाएको छ तर बिर्सियो। यो पढ्ने विद्यार्थीको बानी थोरै हो। ल एकजनालाई भनौँ त, ल मनिषले भनौँ त, के छ करेक्सन फ्याक्टरको फर्मुला के हो? खोइ त। ल प्रनिसाले भनौँ त, करेक्सन फ्याक्टरको फर्मुला कसले भन्छ? ल आदित्य भनौँ त, आदित्यले। खोइ त।
सर, कसैलाई थाहा छैन के?
अनि यो पढाएको होइन, करेक्सन फ्याक्टरको फर्मुला मेडियनमा पढाएको होइन, मोडमा पढाएको होइन।
सेकेन्ड क्लास इन्टरभलको फर्स्ट त्यो अनि फर्स्ट इन्टरभल, हजुर, लोवर लिमिट अनि फर्स्ट इन्टरभलको upper limit by two.
लोवर लिमिट upper limit घटाउने बाई 2। ल सत्यमले थाहा छ है बरु, त्यो क्लास तिमीहरूको क्लास गर्नु बेलामा ध्यान भए पो बुझ्छ त तिमीहरू। हेरौँ, यो डिसकन्टिन्युस छ, यसलाई डिसकन्टिन्युसलाई कन्टिन्युस बनाउन सकिन्छ। कसरी त? करेक्सन फ्याक्टर लाएर यस्तो टाइप्सको डिसकन्टिन्युसलाई। त हेरौँ यहाँ के भनेको छ त, ल लेखौँ सोल्युसन here के भनेछ, how we can find the correction factor for the above discontinuous data. के त ए नम्बरमा we can find the correction factor for the above discontinuous के त data. We can find the correction factor for the above discontinuous data by using के त correction factor formula. That is के हो त त्यो फर्मुला के हो? That is के त? That is के त करेक्सन फ्याक्टर इक्वल टु के त lower limit of second class interval minus के त यसो गरौँ न, यसलाई हल्का चेन्ज गरिदिउँ है। We can find the correction factor for the above discontinuous data by finding लेखिदिउँ, हल्का चेन्ज गरिदिउँ। बाई के त बाई फाइन्डिङ करेक्सन फ्याक्टर लेखिदिउँ, by finding correction factor. That is correction फ्याक्टरको formula के हो त? जस्तै हेरौँ, करेक्सन फ्याक्टर निकाल्नको लागि यो फर्स्ट क्लास इन्टरभल भयो, यो सेकेन्ड क्लास इन्टरभल भयो। सेकेन्ड क्लास इन्टरभलको लोवर लिमिट अफ लिने र के त माइनस के त अप्पर लिमिट अफ कसको त फर्स्ट क्लास इन्टरभल बाई कति त 2 भयो। यो सूत्र लगाएर हामी के गर्न सक्छौँ त करेक्सन, डिस्कन्टिन्युस डाटालाई कन्टिन्युस बनाउनको लागि हामीले करेक्सन फ्याक्टर युज गर्नुपर्छ। नेपालीमा भनिन्छ सुधार तत्त्व। सुधार तत्त्व निकालेर बनाउन सकिन्छ। ल हेरौँ त के भनेको छ यसमा। Construct a frequency distribution table with cumulative frequency after applying the के त करेक्सन फ्याक्टर। त हेरौँ यहाँ के भनेको छ, सीएफ टेबल बनाउनु भनेको छ, के लगाएर बोलौँ त, के लगाएर?
Correction factor.
Correction factor.
Correction factor त हो। त गरौँ यो बी नम्बरको लागि लेखौँ। बी नम्बरको लागि के छ, जुन यो डाटा दिएको छ, the given grouped data are in discontinuous series, we can make it continuous by finding के त करेक्सन फ्याक्टर। नत्र डाइरेक्ट यहाँ माथि लेखी नै दिएछ, तलमा डाइरेक्ट यहाँ करेक्सन फ्याक्टर निकाल्दा पनि हुन्थ्यो। के गरौँ, यो लेखे पनि हुन्छ, नत्र डाइरेक्ट करेक्सन फ्याक्टर निकालेर ल्याङ्ग्वेज लेखिदिँदा पनि हुन्छ। The given group data are in discontinuous series, we can make it continuous by finding correction factor. Factor त्यो त यही कुरा त माथि पनि लेखा छ। That is के त, that is के त करेक्सन फ्याक्टर इक्वल टु के हुन्छ ल भनौँ त, कति छ त? यहाँ फर्मुला लेखिराख्ने होइन है, माथि लेखिसकेको छ, यहाँ डाइरेक्ट गरिदिने। हेरौँ त कति छ त, 7 माइनस कति, 7 माइनस 6 बाई 2 भनेपछि कति आउँछ, 0.5 आउँछ।
हजुर।
अब हेरौँ त, अब हेरौँ यसलाई हामी कसरी, यसलाई कन्टिन्युस बनाउनको लागि के लेख्न सक्छौँ त ल्याङ्ग्वेजमा। नाउ हेरौँ त, कन्टिन्युस बनाउनको लागि जुन हाम्रो करेक्सन फ्याक्टर आयो नि, त्यो हरेक क्लास इन्टरभलको लोअर लिमिटमा घटाउनु पर्यो र अप्पर लिमिटमा के गर्नुपर्छ,
जोड्नु पर्यो।
जोड्नु पर्छ। त त्यही कुरा लेख्नु पर्यो। नाउ के त, we can make it continuous
Continue series
by के त एडिङ,
subtracting adding
जे लेख्दा पनि भयो। सबट्र्याक्टिङ लेख्यो भने सुरुमा घटाउनु पर्यो, एडिङ लेख्नु पर्यो भने माथिमा जोड्नु पर्यो, जे लेख्दा नि भयो आफ्नो तरिकाले। We can make it continuous by adding के त 0.5 कहाँ त in
0.5 upper.
upper limit and subtracting के त सबट्र्याक्टिङ 0.5 कहाँ त in the lower limit अफ के कसको त? इच लेख्नु पर्यो, प्रत्येकको, अफ इच क्लास इन्टरभल। बुझिएन यो? 5 मिनट अझै लिन्छु है म। बुझियो कि बुझिएन यो? बोल्दैन।
बुझ्यो सर।
ल अब भनौँ त, हरेकमा 0.5 घटाउनु पर्यो। सुरुकोमा, सुरु हरेक क्लास इन्टरभलको पहिलोमा घटाउनु पर्यो, दोस्रोमा जोड्नु पर्यो। ल भन्नुस् कति कति हुन्छ। ल ल भन्नुस् है यो। ल मैले एक्स मानिदिएँ, एक्स कति छ त? 4 to 6 छ। त 4 to 6 छ भने 4बाट 0.5 घटायो भने कति हुन्छ? 3.5 टु कति? 6.5 हो। के छ हौ? खोइ बोलेको यो बुझिया छ कि छैन यो कसरी भयो भनेर?
बुझाएछ सर।
ल भनौँ त, छिटो छिटो भनौँ न कति कति हो। अर्को के हुन्छ?
5।
6.5 टु कति?
9.5।
यही हो। अर्को के त? 9.5 टु कति? 10, 11.5 हो। होइन होइन, 4.5, 4.5, 5.5, 6.5, 6.5, 7.5, 8.5, 9.5, 9.5, 11.5, 12, 13.5 हो कि 12 हो।
12.5। 12 हुन्छ होला नि।
ल 12.5, त्यसपछि के त? 12.5 भनेपछि कति? 13, 14, 15.5। कतिसम्म छ?
15।
कतिसम्म छ? कतिसम्म छ? धेरै छ त। 18.5, 24 सम्म छ। त के भयो? 18.5 देखि कति? 21.5, 21.5 देखि कति? 24.5 हो फ्रिक्वेन्सी।
हो सर।
ल अर्को के त? सिएफ। ल भन्नुहोस् त कति कति हो? तपाईहरुले क्वेसनै सारे छैन होला त कसरी हेर्ने हैन? ल ल के कति कति हो भनौँ त। यो फ्रिक्वेन्सीमा केही चेन्ज हुँदैन है, जे छ त्यही। 1 2 2 4 के छ? 1 2 2 4 5 कति हो? 3 1 कति हो?
3 1।
3 1। अब हेरौँ त यो 1 3 5 9 कति? 14 17 18 हो। यनको भ्यालु कति आयो?
18।
अब हेरौँ त यो अब कन्टिन्युअस भइसकेपछि यहाँ जे जे निकाल्नु भनेछ नि, हेरौँ त थर्ड क्वार्टाइल निकाल्नु भनेछ, त्यसरी नै अब निकाल्ने। म्याक्सिमम के छ, यो के ल्याङ्ग्वेज भनेछ, यो सबै गर्न सकिन्छ। अब के छ भनौँ, त्यो कन्टिन्युअस बनाइसकेपछि बनाउन सकिन्छ। बोल्दैन पनि यिनीहरू, कि सकाइदिउँ?
सकिन्छ सर।
ल सकिन्छ भने यो सारिहाल्नुहोस्। ल आजको लागि यति नै राखौँ है। अब यसमा एक दुईवटा क्वेसन बाँकी छ, त्यो हामी भोलि छलफल गर्छौँ। ल।